प्रतिनिधि जनताकै भर, अन्तिममा बोल्नु पर्यो जनता गइभ्या घर, अन्तिममा बोल्नु पर्यो जनता गइभ्या घर। रीतिथिति संस्कृतिको संरक्षण गर्नु छ, सुपको विकास गर्न अरूको भर पर्नु छ। संस्कृतिले भरिपूर्ण हिमाल पहाड तराई, कला गला सुधरका कोही छैन पराई। आफ्नै रीति आफ्नै रिवाज नौ जिल्लाको पर्व मिलिजुली मनाउनु छन् यही लाग्छ गर्व, मिलिजुली मनाउँछन् यही लाग्छ गर्व। सुपको विकास गरौँ आजदेखि हामीले, सुपको विकास गरौँ आजदेखि हामीले, यस्तै कुरा भनिगयो लालवीरे धामीले, यस्तै कुरा भनिगयो लालवीरे धामीले। गौरा पर्वको यस महान पुनीत अवसरमा सम्पूर्णका घर परिवारमा सुख शान्ति समृद्धि छाओस्, यही मङ्गलमय शुभकामना दिन चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, हाम्रा हिजोका रीतिरिवाज, संस्कृति, परम्परा, आदर्श, मूल्य र मान्यतालाई हामीले आत्मसात गर्दै समग्र सुदूरपश्चिमको विकास निर्माणमा आफूलाई अब्बल दर्जामा स्थापित गर्दै हामीले अगाडि बढ्नु परिरहेको बेला आज तपाईँ हामी सुदूरपश्चिमकै राजधानी अत्तरियामा उपस्थित भएका छौँ। असाध्यै महत्त्वपूर्ण क्षेत्र हाम्रो, हामीले हाम्रो प्रदेशको नाम राजधानी र राजधानीको नामाकरण गरिसकेको यस परिप्रेक्ष्यमा अब राजधानी निर्माणको अन्तिम चरणमा हामी पुगेका छौँ। हामीले यो वर्ष राजधानी निर्माणका लागि प्रदेश सरकारले र सङ्घीय सरकारले केही रकम विनियोजन गरिसकेको छ। आजसम्म अदालतमा मुद्दा भएका कारण राजधानीका संरचनाहरू निर्माण गर्न कठिनाइ भइरहेको थियो। अब अदालतले ती फैसलाहरू, ती मुद्दाहरू खारिज गरेर जनताको पक्षमा, तपाईँ र हाम्रो पक्षमा निर्णय गरिसकेको छ। आदरणीय महानुभावहरू, संस्कृति एकदम असाध्यै महत्त्वपूर्ण चिज हो। यसभित्र धर्म हुन्छ, दर्शन हुन्छ, कला हुन्छ, साहित्य हुन्छ। यसले मान्छेलाई सत्मार्गमा डोर्याउने बाटो लिइराखेको हुन्छ। यसले मान्छेलाई सत्मार्गमा कसरी डोर्याउने भनेर हाम्रो सनातन पुरानो संस्कृतिले हामीलाई अवलम्बन गरेको छ। हाम्रा पूर्वजहरूले हामीलाई संस्कृतिको गौराको रूपमा, न्याउले खेलको रूपमा, ठाडी भाकाको रूपमा, देउडा हुड्केली संस्कृतिको रूपमा यहाँ हामीलाई छोडेर जानुभएको छ। ती राम्रा संस्कृतिहरू, ती हाम्रा पूर्वजहरूले हामीलाई सुम्पेका राम्रा संस्कृतिहरूलाई हामीले जगेर्ना गरेर भावी पुस्तालाई ती हस्तान्तरण गर्नुपर्छ। तर हिजोका दिनमा हाम्रा पूर्वजहरूले अँगालेका जो गलत प्रकारका प्रथा छन्, कुप्रथा छन्, जस्तै छाउपडी प्रथा, जातीय छुवाछुत प्रथा, बोक्सी प्रथा, धामी झाँक्रीका प्रथाहरूलाई हामीले अलि न्यूनीकरण गर्दै समाजलाई रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने बेला भएको छ। आज हामी यी कुराहरूका लागि अगाडि लागेका छौँ। सुदूरपश्चिम प्रदेश सरकारले हिजोका दिन कुनै पनि संरचना नभएको आफूले शून्यबाट स्थापित गरेर आज यो अवस्थामा पुगेको छ। हामीले नीति निर्माण गर्ने कुरामा, कानुन नियम बनाउने कुराहरूमा हामीले अगाडि बढाइसकेका छौँ। अब हामी विकास निर्माणका कामहरूलाई गति दिन चाहन्छौँ। आज सुदूरपश्चिम प्रदेशभरि विभिन्न क्षेत्रमा हामीले विकास निर्माणका कामहरू गरेका छौँ। अघि लालवीरे धामीले एउटा मार्मिक कुरा भनेर जानुभयो। अहिले बीचमा मैले त भन्ने गरेको थिएँ, हामी तपाईँको मतको अपमान हुन दिने छैनौँ। तपाईँले जिताएको उम्मेद्वार स्वाभिमानका साथ जानेछ, स्वाभिमानका साथ फिर्ता हुनेछ, त्यहाँ कुनै कलङ्कित भएर आउने छैन। मैले हिजो पनि भनेको थिएँ, त्यो कुरा पुनः दोहोऱ्याउन चाहन्छु। हामी तपाईँकै दाजुभाइ हौँ, तपाईँहरूकै छोरा भतिजा हौँ। हामीले यो समाजमा बस्नु छ। हामी कुनै ठाउँबाट आयातित त्यसरी राजनीति ट्याप्प टिपेर राजनीति गर्न आएका मान्छे पनि होइनौँ। हाम्रो यस क्षेत्रमा लगानी छ। हामी तपाईँहरूसँगै सुखमा सुख, दुःखमा दुःख गरेर बस्न चाहन्छौँ। त्यसरी तपाईँहरूको जो हामीप्रतिको आघात, माया, ममता, स्नेह र आशीर्वाद छ त्यसको अवमूल्यन हुन नदिने गरी म तपाईँहरूको बिचमा पुनः आफ्नो प्रतिबद्धता दोहोऱ्याउँदै यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। यस्ता हाम्रा संस्कृतिहरूलाई हामीले जगेर्ना गर्नुपर्छ। गौराको माध्यमद्वारा यस क्षेत्रमा भएका विकृति विसङ्गतिलाई हामीले हटाउनुपर्छ। हरितालिका तिज आउँदैछ। अघि हाम्रो अनेमा सङ्घको जिल्ला अध्यक्ष गीता सोराडीले भनेर जानुभएको कुरा तपाईँहरूले बुझ्नुभएको होला। हामी हाम्रो परिस्थिति हेरी, हाम्रो क्षमता हेरी त्यस्ता काममा लागौँ। कसैको लहलहमा तछाड मछाड गर्ने, कसैका बिचमा ऋण गाडेर ऋण घृतम पिबत भनेर ऋण गाडेर घिउ खाने कुराहरू भन्दा पनि आफ्नो क्षमता, आफ्नो परिस्थिति हेरेर हामीले त्यसलाई तिज मनाउँ, कसैको लहलहमा नलागौँ। यो समग्र सुदूरपश्चिमको विकास निर्माण गर्नमा यहाँहरू सबैले